हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बिबिएस थर्ड इयरमा रहेको ल अन्तर्गत युनिट 1 सकिसक्यो हामीले केही 5-6 वटा पार्ट गरेर, पार्ट्सहरू मात्र धेरै हो है। हजुरलाई डेली पढ्नको लागि मैले त्यो पार्ट्स पार्ट्समा बनाइदिए हो। पार्ट्स 1 आज एक दिन पढ्ने, पार्ट्स 2 नेक्स्ट डे पढ्ने, त्यसरी पढाइदिए है भिडियो है, नआत्तिनु होला। र त्यहाँ हामीले च्याप्टर 1 सकिसकेपछि त्यहाँदेखि 12 या 17 मार्क्सको क्वेसन आउँछ हजुरलाई मिनिमम भने त्यसपछि मैले च्याप्टर 2लाई स्किप गरेँ। च्याप्टर 2 किन स्किप गर्नुभयो सर, त्यत्रो धेरै च्याप्टर छ, त्यसबाट धेरै मार्क्स आउँछ, 30-35 मार्क्सको पनि आउने चान्स छ भने होइन, त्यसमा धेरै छन्, 10-11वटै टपिक छन्, धेरै पढेर थोरै मार्क्स आउनुभन्दा थोरै पढेर धेरै मार्क्स आउने च्याप्टरहरू मैले चुज गरेको र त्यो हामीले पढ्छौँ भविष्यमा होइन। भने च्याप्टर 3 किन चुज गर्ने सर, च्याप्टर 3 त फेरि धेरै सजिलो छ भन्नुभयो भने तपाईँले च्याप्टर 3 पढाउन हामीले, तर च्याप्टर 3 नपढ्नुको रिजन चाहिँ के भनेर मलाई सोध्नुभयो भने तपाईँले च्याप्टर 3 भनेको चाहिँ हाम्रो त्यति धेरै महत्त्वपूर्ण छैन, इक्जामको पोइन्ट अफ भ्यूबाट त्यति धेरै आउने चान्स छैन। त्यही भएर मैले अहिले चाहिँ सिलेक्ट गरेँ कि च्याप्टर 2 पनि छोडेँ, 3 पनि छोडेँ र एकदम आउने चान्स भएको च्याप्टर 4 लिएँ है। च्याप्टर 4बाट तपाईँले के गर्छ भने 2 मार्क्सको एउटा थ्योरी चाहिँ 50-50 आउने चान्स छ, सर्ट थ्योरी होइन, भने 10 या 15 मार्क्समा एउटा स्योर क्वेसन आउँछ भनेपछि त यो पनि ढुक्क भयो। 10 या 15मा युनिट 1देखि आउने भयो, मानौँ 12 15 मार्क्स, यहाँदेखि 10 मार्क्स 25 मार्क्स पुग्यो। यस्तै गर्दै अझै दुईवटा च्याप्टर पढ्यौँ भने त हाम्रो यो नैया पार लगाइहाल्यो हो। यति भन्दै म भिडियोमा बढ्न चाहेँ धेरै गफभन्दा अगाडि। ल आजको टपिकमा जाऊँ है। हाम्रो च्याप्टरको नाम के रहेको छ, Contract of sales of goods होइन, र आजको टपिक पनि त्यही रहेको छ है हाम्रो यो पार्ट 1 भिडियोमा है। अब आज बुझौँ contract of sales of good अर्थात् वस्तु बिक्री सम्बन्धी करार भनेको के हो। ल आज हामीले के गर्नेछौँ, एउटा यति बुझ्नेछौँ, यसको परिचय बुझ्नेछौँ, यो फिचर्स बुझ्नेछौँ। इक्जाममा सोधेको छ है, त्यो परिचय पनि सोध्यो, फिचर्स त 10 मार्क्समै सोधेको छ यसको फिचर्स है। 10 मार्क्स त के भन्ने पछाडि जोडेर पुछुरे क्वेसन जोडेर 7-8 मार्क्समा सोधेको छ है। र अर्को क्वेसन हामीले यो डिफ्रेन्स बिट्विन पढ्ने हौँ, सेल्स र एग्रिमेन्ट अफ सेल्सको तिनवटा हाम्रो कुरा हुनेछन् आज यो भिडियोमा, अर्थात् टपिक त दुइटै हो। हो यो पनि इक्जाममा सोधिसकेको छ है लङ क्वेसनमा 10 मार्क्समा है। ल यति कुरा हामीले पढ्नेछौँ। अब कुरा गरौँ पढाइबाट है। ल सुरुमा contract of sales of good, मैले पहिला नेपालीमा सक्छु अनि इङ्ग्लिसमा पढौँला है। बिक्री के भने तपाईँको वस्तु बिक्री सम्बन्धी करार, वस्तु बिक्री गर्ने थाहा तपाईँलाई, सेल्स वस्तु बिक्री भनेको बिक्री गर्ने कि जस्तै सामान्य रूपमा पसलमा गएर सामान बिक्री गरिन्छ कि नै, तपाईँले देख्नु होला नि, कोही एउटा किराना पसल खोल्यो त्यसबाट मानौँ चाउचाउ बिस्कुट बेचे जस्तै हो कि लगभग लगभग यो है, तर अलि ठुलो वस्तु हो यहाँ त त्यही मानौँ बाइक साइक यताउति त्यस्तो भन्छ नि, ठुल्ठुलो सामानहरू बेचे सम्बन्धी यो करार हो कि, सम्झौता गरेको है, कन्ट्र्याक्ट गरेको। कन्ट्र्याक्ट हुन्छ नि, मानौँ दुईवटा मसँग बाइक छ, मैले मेरो साथीलाई बाइक बेचेँ भने त्यसलाई के भनिन्छ, त्यो हामीले सम्झौता गरिन्छ कि नै यताउति हो, त्यसलाई भनिन्छ वस्तु बिक्री सम्बन्धी करार। अब यसलाई यस्तो लेखेर त भएन मैले साथीलाई बाइक बिक्री गरेँ भनेर, अब यसलाई चाहिँ यहाँ डेफिनेसनबाटै बुझौँ है। वस्तु बिक्री सम्बन्धी करार एउटा यस्तो सहमति हो, सहमति हो कि नै, म र मेरो साथी मानौँ एउटा श्रीधर भन्ने साथी छ, त्यो र मैले त्यसलाई बाइक बेच्दैछु भने मेरो हामी दुईवटा बिचमा सहमति हुनु पऱ्यो कि नै। वस्तु बिक्री सम्बन्धी करार एउटा यस्तो सहमति हो जहाँ विक्रेताले, विक्रेताको म, it's me Shivam है, आफूले आफूलाई बुझ्नु होइन भने क्रेता तपाईँको साथीलाई बुझ्नु, के अरे को अरे विक्रेता तपाईँले आफूलाई बुझ्नु, क्रेता भनेको मेरो साथी श्रीधर है। के अरे फेरि पढेँ मैले एकचोटि, वस्तु बिक्री सम्बन्धी करार एउटा यस्तो सहमति हो, सहमति हो अरे होइन, जहाँ विक्रेताले मैले क्रेताले कुनै वस्तुको स्वामित्व हस्तान्तरण गर्दछ। के अरे एउटा सहमति हो जहाँ के गरिन्छ, विक्रेताले बेच्ने मान्छेले क्रेता किन्ने मान्छेलाई के गरिन्छ, स्वामित्व हस्तान्तरण गरिन्छ। मतलब अबदेखि त्यसको यो बाइक बेचिसकेपछि के हुने भयो, त्यो बाइक अब शिवमको बाइक भन्न मिलेन, कसको भन्नु पऱ्यो, श्रीधरको बाइक भनेर भन्नु पऱ्यो तपाईँले, बुझ्नुभयो। त्यस्तो दुईवटा कुरा है यहाँ, एउटा के आयो सहमति, अर्को स्वामित्व हस्तान्तरण, यो दुईवटा वर्ड भुल्नु भएन। यसको बदलामा क्रेताले, यसको बदलामा कसले, क्रेताले मतलब किन्ने मान्छेले है, ती वस्तुहरूका लागि निश्चित मूल्य तिर्छ। श्रीधरले तिर्न पऱ्यो कि नै, किनेको मान्छेले तिर्न पऱ्यो कि मलाई, वा तिर्ने बाचा गर्दछ, तिर्ने मूल्य तिर्ने। तिनवटा कुरा है यहाँ, सहमति रहेछ क्रेता र विक्रेताको, अर्को के रहेछ, क्रेतामा स्वामित्व हस्तान्तरण हुनेछ, ओनरसिप भनेको त्यसको मालिकपन, के मालिकपन कसमा जाने छ, क्रेतामा जानेछ, र मालिकपन गए बापत क्रेताले के गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो, पैसा तिर्छ या तिर्ने बाचा गर्दछ, जसलाई के भनिन्छ, वस्तु बिक्री सम्बन्धी करार भनिन्छ। इजी पिजी। ल अब यसलाई हेर्नु है, यो पनि पढेँ मैले, त्यसपछि पल्ट इङ्ग्लिसमा जाउँला है। मुलुकी देवानी संहिता, यो डेफिनेसन यस्तो पनि लेख्नुपर्छ लमा, नत्र मार्क्स राम्रो आउँदैन, यति लेखेर भएन डेफिनेसनमा। मुलुकी देवानी संहिता 2074 को दफा 545 अनुसार, अब सर याद हुँदैन भने त मैले के भनौँ, एटलिस्ट याद भएन भने मुलुकी देवानी संहिता अनुसार मात्र लेख्ने है। यो चाहिँ याद हुन्छ होला नि, यति त सकिन्छ नि याद गर्नु, धेरै राम्रो।
मुलुकी देवानी संहिता 2074को दफा 545 अनुसार यदि कुनै विक्रेताले, बेच्ने मान्छेले कुनै वस्तु तत्काल वा भविष्यमा, भर्खरै प्रेजेन्ट अथवा फ्युचरमा है, यदि कुनै विक्रेताले, बेच्ने मान्छेले कुनै वस्तु तत्काल वा भविष्यमा निश्चित मूल्यमा, एउटा निश्चित के फिक्स प्राइसमा होइन, मूल्यमा क्रेतालाई हस्तान्तरण गर्न सहमति भएमा वस्तु बिक्रीको सम्झौता भएको मानिन्छ। कति इजी पिजी, माथि जस्तै डेफिनेसन भएन र? यदि कुनै विक्रेताले तत्काल भर्खरै अथवा भविष्यमा निश्चित मूल्यमा क्रेतालाई हस्तान्तरण गर्न सहमति भएमा वस्तु बिक्रीको सम्झौता भनिन्छ है। के अरे यहाँ एउटा टाइम आयो, तत्काल अथवा भविष्य भन्ने, निश्चित मूल्य भनेको फिक्स प्राइस आयो, हस्तान्तरण भन्ने आयो, अर्को सहमति आयो। यति चारवटा वर्ड मिलेर मिल्यो भने त्यसलाई के भनिन्छ? वस्तु बिक्री सम्बन्धी सम्झौता भनिन्छ। मेबी तपाईँलाई सबै क्लियर भयो होला जहाँसम्म। ल अब इङ्ग्लिस मिडियमको साथीको लागि जाऊँ है। A contract of sales of good, contract of sales of good के हो भन्ने खोजेको है, हेर्नु है यसलाई। A contract of sales of good is an agreement, यो एउटा के हो? एग्रिमेन्ट हो अरे है, सम्झौता अरे है, एग्रिमेन्ट एउटा वर्ड आयो है, को बिचमा? किन्ने र बेच्ने बिचमा, बायर र सेलरको बिचमा है। किनकि contract of sales of good भनेको के हो? मैले मेरो बाइक श्रीधरलाई बेच्दैछु, श्रीधर र म बिचमा सम्झौता हुन पऱ्यो कि नै, एग्रिमेन्ट हुन पऱ्यो कि नै? त्यसै मैले खोस्नु त भएन नि, खोसेपछि त्यसलाई त किडन्यापिङ भन्छन् अथवा खोसेको भन्छन्, चोरेको भन्छन् है। कन्ट्र्याक्ट हुनाले त के हुनु पऱ्यो? दुइटा बिचमा सम्झौता हुन पऱ्यो। त्यही भएर a contract of sales of good is an agreement where a seller, बेच्ने मान्छे, ट्रान्सफर the ownership अथवा मालिकपन है, ट्रान्सफर, बेच्ने मान्छेले ट्रान्सफर गर्छ, के ट्रान्सफर गर्छ? Ownership of its item to the buyer. ल तेरो अब यो बाइक अब भोलिदेखिबाट तेरो भयो भनेर मैले दिएको, त्यसलाई ओनरसिप भनेको नि। अब भोलि एउटा कसैले सोध्यो भने त्यो बाइक कसको भन्दा शिवमको भन्न मिलेन, किनकि मैले ओनरसिप ट्रान्सफर गरिसकेँ कि नै साथीहरू, हो कि नै? मैले ओनरसिप कसलाई ट्रान्सफर गरेँ साथीहरू? श्रीधरलाई। श्रीधर चाहिँ मालिक हुनुभयो, अनि श्रीधरमाथि चाहिँ के भयो? ओनरसिप भयो है। इन एक्सचेन्ज, र सट्टामा के हुन्छ? The buyer, उहाँ श्रीधरले किन्नुभएको थियो नि मसँगबाट, त्यो बायर भनेको को? श्रीधर हो। श्रीधरले के तिर्नुहुन्छ? किन्ने मान्छेले pays or promises to pay a specific price for the those good. भनेपछि सेलरले के गर्ने रहेछ? ओनरसिप दिने रहेछ, ट्रान्सफर गर्ने रहेछ। भने बायरले के पे गर्नुपर्ने रहेछ? अब मैले पैसा दिन्छु भनेर पैसा पे गर्ने अथवा प्रमिस गर्ने कुरा रहेछ। तिनवटा कुरा भयो यहाँ, एग्रिमेन्ट हुनु पर्यो बायर र सेलरमा, सेलरले ट्रान्सफर the ownership गर्नु पर्यो, तेस्रो काम के हुने भयो? बायरले के गर्नु पर्यो? पैसा तिर्नु पर्यो अथवा पैसा तिर्छु भनेर प्रमिस गर्नु पर्यो है। जसलाई नै के भनिन्छ? यिनी तिनवटा कुराको समायोजन अथवा तिनवटा कुराको कम्बिनेसनलाई के भनिन्छ? Contract of sales of good भनिन्छ है। ल अब अगाडि जाउँ। According to the section 545 of the Muluki Dewani Samhita 2074, सकेसम्म याद गर्नु, याद हुँदैन भने at least according to the Muluki Dewani Samhita यो याद गर्नु है। याद गरे भने धेरै राम्रो मार्क्स आउँछ, नत्र पनि गाह्रो पर्छ हजुरलाई। According to the section 545 of Muluki Dewani Samhita 2074, 74 अनुसार भनौँ नि, a contract of sales of good is deemed, deemed भनेको सहमति है अथवा मानिन्छ, मान्य हुन्छ भन्नु खोजेको। यहाँ सहमति भन्ने यहाँ वर्ड आयो नि तल हेर्नु त नेपाली मिडियममा, त्यही नै हो है। के अरे a contract of sales of good is deemed भएको मानिन्छ, कन्ट्र्याक्ट मानिन्छ। कस्तो अवस्था? टु have been concluded भएको मानिन्छ, कन्क्लुड भएको मानिन्छ। If any seller, सेलरले के गर्छ? Agree to hand over, hand over भनेको दिने हो कि नै? मैले तपाईँलाई ह्यान्ड ओभर गरिदिएको मेरो सिस्टर भन्ने जस्तै भने जस्तै कि बिहा गरेर है। If any seller, बेच्ने मान्छेले hand over the goods to the buyer either immediately or in the future price, त्यही माथिकै कुरा भन्यो, भर्खरै पैसा तिर्छु अथवा भर्खरै तिर्ने अथवा भविष्यमा तिर्छु भन्दै सेलरले बायरलाई सामान ह्यान्ड ओभर गर्नुलाई के भनिन्छ? A contract of sales of good भनिन्छ। धेरै जो गाह्रो भयो भने के गर्नु नि, नलेख्नुभन्दा लेख्नु best. A contract of sales of good is seller agree to hand over the goods to the buyer either immediately or in the future for the price. यति लेख्न सजिलो भयो। के लेख्ने अरे? A contract of sales of good is seller agree to hand over, यहाँदेखि है सेलरदेखि भन्दै सरर लेख्दै जाने ए फर अ प्राइससम्म। ल यति भनेपछि पक्कै लाग्छ तपाईँलाई यो टपिक क्लियर भयो। अब जाऊँ यसको विशेषतातिर है। विशेषतातिर के गर्छ भने लङ क्वेसनमा धेरै जसो यो 3 मार्क्समा 2 मार्क्समा सोध्छ तपाईँलाई, अनि यताको यो फिचर्स, यताको अहिले डिफ्रेन्स बिट्विन आउँछ, त्यो चाहिँ 7-8 मार्क्समा सोध्छ है। ल जाऊँ अब यो कन्ट्र्याक्ट अफ सेल्स अफ गुडको तपाईँलाई के हुन्छ, विशेषताहरू के के हुन्छन् हो त्यो सोध्यो कि अब तपाईँलाई त्यो कुरातिर जाऊँ है। ल तपाईँले contract of sales of good बुझ्नुभयो भने यो तपाईँलाई विशेषता भनेको आलु जस्तो लाग्छ, इजी पिजी लाग्छ, विश्व ब्रह्माण्डकै सजिलो लाग्छ है। अब भन्नु कन्ट्र्याक्ट अफ सेल्स अफ गुडमा मैले के भन्थेँ, दुईवटा पक्ष हुनुपर्छ कि नै, टु पार्टिज, दुई पक्ष हुनुपर्छ भन्थेँ कि नै, टु पार्टिज, को को रे, बायर र सेलर, विक्रेता र क्रेता हो। त्यही भएर कुनै पनि के हुनको लागि, कन्ट्र्याक्ट अफ सेल्स हुनको लागि बायर र सेलर हुनुपर्छ र बायर र सेलर बिना आफूले आफैले सामान किन्न चाहिँ मिल्दैन भनेर भन्ने। बायर भनेको त्यस्तो व्यक्ति जसले चाहिँ सामान के गर्छ, किन्छ। सेलर भनेको त्यस्तो व्यक्ति जसले सामान बिक्री गर्छ भनेर लेख्नु पर्यो यसमा। ल सर र पढौँ त्यही पनि हजुरको चित्त बुझाउनको लागि। प्राथमिक विशेषता कन्ट्र्याक्ट अफ सेल्स है, बिक्री सम्झौता सम्बन्धीको प्राथमिक विशेषता लेख्नुपर्छ। यहाँ अगाडि छुटे चाहिँ बिक्री बिक्री सरी बिक्री वस्तु बिक्री सम्बन्धीको प्राथमिक विशेषताहरू दुई पक्ष हुन् जसमा विक्रेता र क्रेता पर्छन्, किनकि एक व्यक्तिले आफ्नै सामान आफैलाई किन्न सक्दैन। त्यो त बौला जस्तो भयो नि, घरबाजी खेले जस्तो, आफैले आफैलाई सामान बेचे जस्तो हो कि नै, घरबाजी खेले जस्तो भयो कि नै, गर्न सक्दैन। सामान बिक्री गर्ने वा बिक्री गर्न सहमति हुने, सामान बिक्री गर्ने अथवा बिक्री गर्छु भन्ने हुन्छ हुन्छ भन्ने है लाई के भनिन्छ? विक्रेता। र सामान खरिद गर्ने वा खरिद गर्न सहमति हुने व्यक्तिलाई के भनिन्छ? क्रेता भनिन्छ। ल अब जाऊँ इङ्ग्लिस मिडियममा है। The primary characteristic of the contract of sales of goods are, primary एकदम सुरुको क्यारेक्टरिस्टिक के हो? हुनै पर्ने पर्ने टु पार्टिज। टु पार्टिजमा के के पर्छन्? Seller and buyer. As a person, एउटा पर्सनको आधारमा जो ओनर छ नि, ओनरको आधारमा can buy his own goods, एउटा ओनरले आफ्नो गुड्स आफै किन्न चाहिँ मिल्दैन, सक्दैन। के किन्ने भने र कहाँ ट्रान्जेक्सन हुन्छ र आफू बिचमा? हुँदैन नि त। Person selling or agree to sell the good is called seller. जसले चाहिँ सेल गर्छ अथवा मैले बिक्री गर्न सहमति छु भने त्यसलाई के भने सेलर भनिन्छ। And the person buying or agree to buy the goods is called के भन्ने? बायर। र बाइङ गर्छ अथवा एग्री टु बाई गर्छ भने त्यसलाई के भन्ने? किन्छु भन्छ अथवा किन्नलाई सहमति हुन्छ भने त्यसलाई के भनिन्छ? बायर भनिन्छ है। यस्तो इजी पिजी। अब अगाडि जाऊँ त। ट्रान्सफर the property, सम्पत्तिको हस्तान्तरण। सम्पत्तिको हस्तान्तरण भनेको एक व्यक्तिदेखि एउटा अर्को व्यक्तिमा सम्पत्ति जान्छ। अगाडि डेफिनेसनमा थियो कि नै? हेर्नु त सबै डेफिनेसनदेखि आइरहेको छ। टु पार्टिज थिए त्यहाँ, ट्रान्सफर the property भएको थियो। अब यसमा ओनरसिप जान्छ, हस्तान्तरण हुन्छ। कहाँदेखि कहाँदेखि भने तपाईँले नि यहाँ बरु लेखेको गाह्रो होला, तपाईँले कसरी लेख्नुहुन्छ? वस्तु बिक्री सम्बन्धी करारमा विक्रेताले आफ्नो सम्पत्ति सम्बन्धी हक अधिकार अथवा मालिकपन केमा हस्तान्तरण गर्छ? क्रेतालाई हस्तान्तरण गर्छ। यति लेख्नु यहाँ गाह्रो छ है, मैले सजिलै भन्ने, बरु यहाँ लेखे जस्तो गाह्रो छ, हल्का जस्तो लाग्छ, हुन त सजिलै छ होइन, त्यही पनि मैले मेरो मुखले भन्दै सजिलो हुन्छ अझै भने यसले नि property transfer of the property in the contract of sales of good, इङ्ग्लिसमा के लेख्ने? In the contract of sales of the good the seller transfer the ownership to the buyer. यति लेखे भयो, सक्यो। अब जाऊँ नेक्स्टमा, वस्तुहरू। वस्तु भनेका त्यस्ता कुरालाई वस्तु मानिन्छन्। गुड्स मिन्स अरे भने वस्तु भन्नाले एक्सनेबल क्लेम र मुद्रा बाहेकका सबै प्रकारका चल सम्पत्ति बुझिन्छ। अब यो एक्सनेबल क्लेम भने तपाईँलाई त्यति गाह्रो भयो भने यो नलेख्नु, यो गाह्रो हुन्छ तपाईँलाई होइन। वस्तु भन्नाले जुन त्यस्ता कुरालाई बुझिन्छ जुन चाहिँ मुद्रा बाहेक। अब एक्सनेबल क्लेम भनेको त गाह्रो त होइन वास्तवमै। अब यहाँ के छ नि, तपाईँले लले चाहिँ अब ठ्याक्कै वस्तु भनेर चाहिँ त्यो भैँसी बाख्रा अनि हुन्छ नि त्यो हिँड्ने गुड्नेलाई, त्यो बलि भैँसी बाख्रा त्यसलाई अथवा त्यसलाई चाहिँ मान्दिनँ, गाडीहरूलाई पनि मान्दिनँ कि वस्तु भनेर, त्यही भएर तपाईँलाई गाह्रो हुनसक्छ भन्न खोजेँ मैले है। त्यो छोडिदिनु। वस्तु भन्नाले त्यस्तो कुरो बुझिन्छ जसले चाहिँ हामीलाई के अरे कमाउन हेल्प गर्छ र एक व्यक्तिबाट अर्को व्यक्तिमा स्वामित्व जान्छ, त्यसलाई के भनिन्छ? वस्तु भनिन्छ भनेर लेख्ने है नेपाली मिडियमले। Goods are those things which can be help to earn the money and which can be easily transfer the ownership from one person to another person भनेर लेख्नु है। योभन्दा त्यो राम्रो हुन्छ है। पढ्दै जाँदा मैले अझ राम्रो पढाउन सक्छु तपाईँलाई। यहाँ लेखेकै पढ्नुपर्छ छैन, यहाँ लेखेको त हामीलाई एउटा आधार मात्र हो है। ल अब जाऊँ अर्को विशेषतामा, प्राइस, मूल्य। ल अब मूल्य बुझ्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा बुझाउँछु है, एउटा वर्ड बुझ्नुपर्छ, हामीले पढेनौँ नि च्याप्टर 2, त्यही भएर यो बुझ्नुपर्छ हामीले। त्यहाँ हुन्थ्यो यो, ठिकै छ, केही भएन। कन्सिडरेसन नेपालीमा भन्छ प्रतिफल है। यहाँ हाम्रो जस्तै हामीले के भन्ने बुझ्नुपर्छ भने यहाँ केही कुराहरू कमाइयो, केही कुराहरू आयो भने होइन, कमाउनुलाई के कमाउनु, केही कुरा कमाउनुलाई अथवा नाफालाई के बुझिन्छ यहाँ? कन्सिडरेसन भनिन्छ है। Not a profit, न त अर्निङ, अर्निङ अथवा प्रफिटलाई के भन्छ यहाँ? कन्सिडरेसन है, प्रतिफल भनिन्छ है। यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो भने ल अगाडि बढौँ है। यहाँ कन्सिडरेसन भनेको केही कुरा कमाउनु है। मूल्यले वस्तुको बिक्रीमा प्रतिफल भूमिका खेल्छ, प्रतिफलको भूमिका खेल्छ। मतलब मूल्यले वस्तुमा के को बिक्रीमा के गर्छ? नाफाको भूमिका खेल्छ भन्न खोजेको है। नाफा लेख्न पाइँदैन है लमा, नाफा ढ्याक्कै नलेख्नु, सिधै के लेख्नु? प्रतिफल भन्छ नाफालाई। मूल्यले वस्तु बिक्रीमा प्रतिफलको भूमिका खेल्छ, नाफाको भूमिका खेल्छ। मूल्य बढी भयो भने बढी नाफा हुन्छ, कम भए कम नाफा हुन्छ। मूल्य जो नभइकन त वस्तु बिक्री गरेर नाफा पनि हुँदैन, कसैले वस्तु contract of sales of good अथवा वस्तु बिक्री सम्बन्धी करार पनि गर्दैन। यो मुद्रामा व्यवस्थापन गरिन्छ। अनि वस्तुको त्यो मूल्य केमा हुन्छ?
मनीमा हुनु पऱ्यो नि, क्यासमा है। स्वाभाविक कहिलेकाहीँ अनलाइन हुन सक्छ, त्यो छुट्टै कुरा है। ब्याङ्किङ पनि त्यो क्यासै हो है। स्वाभाविक रूपमा यसमा एक पक्षले पैसा प्राप्त गर्छ र अर्को पक्षले सामान गुमाउँछ। अब चाहिँ एक पक्षले के गर्छ? पैसा प्राप्त गर्छ भने अर्को पक्षले सामान पाउँछ भन्ने पर्ने हो, यहाँ गुमाउँछ भन्ने भएछ है। यसलाई मिलाउने अब त्यो हुन त एउटै कुरा हो, त्यो घुमाएर छ है। एउटा पक्षले के गर्ने हो? पैसा दिने हो, अर्को पक्षले सामान पाउने हो कि नै, अथवा जताबाट लेखे नि हुन्छ, एउटाले गुमाउँछ सामान, एउटा सामान पाउँछ भनेर लेखे पनि भयो। ल भने इङ्ग्लिसमा पढौँ। The price perform the roles of the consideration in the sales of good होइन। त प्राइजको के भूमिका हुन्छ? पर्फर्म गर्छ भनेको कन्सिडरेसनको लागि भूमिका खेल्छ भन्ने है, प्रतिफलको लागि, नाफाको लागि। It manage in the money, नाफामा यो चाहिँ पैसामा म्यानेज गरिन्छ, क्यासमा होइन। Naturally one party gets money and another loses the goods herein, अर्कोले चाहिँ सामान गुड पर्छ है। ल यति कुरा लेख्ने। अब अर्को जाऊँ, नो फर्मालिटी is needed. अब त्यो सानोतिनो यो के हो सेल्स जस्तो यहाँ औपचारिकता पुरा मान्छे बस्ने गर्ने त्यस्तो टाइपको यहाँ त्यस्तो खतरनाक एग्रिमेन्ट गर्नु पर्दैन कि, ठिक्क ठ्याक्क भए पुग्छ त्यो भन्न खोजेको यसले है। ल नेपालीमा पढ्ने, वस्तु बिक्रीको सम्झौता सामान्य प्रस्ताव र स्वीकृतिबाट मात्र हुन्छ। प्रस्ताव विक्रेता वा क्रेता जो कोहीबाट हुन सक्छ र अर्को पक्षले त्यसलाई स्वीकार गर्नुपर्छ। जस्तै तपाईँले घरै बेचे जस्तो, ठुलो जग्गा बेचे जस्तो यो करार होइन, contract of sales of good होइन भन्न खोजेको यसले। तपाईँले सामान्य रूपमा गरेको एउटाले प्रस्ताव गर्ने, मैले भने श्रीधरले भनौँ अथवा मैले भने नि पाएँ, श्रीधरले भनौँ शिवम साथी तिम्रो बाइक तिमीले मलाई बेचिदिउ न, तिमीले कार किन्ने भने हौ अथवा यस्तो यस्तो भन्यौ, तिमीलाई बेच्न मन छ भने बेच न मलाई भने उसले प्रस्ताव राख्यो, मैले फेरि ल ल हुन्छ ल लैजाऊँ ल भोलि जाऊँ यसो मिलाएर कागज सागज गरौँ ल उतिखेर झ्यापझुप गरौँ ल लैजाउँ कति भन्छौ त भन्ने यति भन्ने रेट तोड्ने 1 लाख 2 लाख ट्याक्क भयो भने त्यसलाई के भनिन्छ? Contract of sales of good भनिन्छ। यहाँ त्यस्तो फर्मालिटिज हुँदैन है। भनी अब फेरि अब मैले प्रस्ताव राख्न नि पाउँछु है, फेरि किन्छौ र मेरो भनेर जता राख्नु पाउँछ भन्न है। त्यहाँ त्यही भने प्रस्ताव विक्रेता वा क्रेता जसले पनि गर्न सक्छ। यसैलाई के भनिन्छ? Contract of sales of good. त्यही भएर यसमा केही फर्मालिटी अथवा कुनै औपचारिकता आवश्यकता छैन भनेर लेख्ने है। ल in English, a contract of sales of goods can be made by the simple offer and acceptance. Offer एउटाले अफर गर्ने, अर्काले एक्सेप्टेन्स गर्ने है। The offer may be made either by the seller, सेलरले offer गरेर बायरले एक्सेप्टेन्स गरे नि भयो, अथवा बायरले अफर गरेर सेलरले एक्सेप्टेन्स गरे नि भयो है। And the same but must be accepted by the other. एउटाले अफर गर्यो भने अर्काले एक्सेप्ट गरेको हुनुपर्छ है कन्ट्र्याक्ट अफ सेल्स अफ गुडमा, त्यो चाहिँ हुनै पऱ्यो। एउटाले जसले अफर गर्छ नि त्यसको अर्को पक्षले एक्सेप्टेन्स गर्नु पऱ्यो र सामान्य रूपमा गर्ने एउटा के हो? सम्झौता हो है। ल अब अर्को हाम्रो छैटौँ विशेषतामा जाऊँ, a sales and an agreement to sales. र यो के हुन्छ नि, एउटा यो कन्ट्र्याक्ट अफ सेल्स गुडमा एउटा सेल्स भन्ने हुन्छ, अर्को के हुन्छ? एग्रिमेन्ट टु सेल्स भन्ने हुन्छ है। एउटामा सामान्य रूपमा बिक्री गर्नेलाई सेल्स भन्छ, अनि त्योभन्दा हल्का अलि स्टेप अप गरेर अलिकति कागज सागज बनाएर बेच्नुलाई contract of sales agreement to sales भन्छ है। हो त्यसको बारेमा यो यसको बारेमा टपिक टूमा पुरा प्रशस्त व्याख्या छ भने नि हो, यहाँ छ, यहाँदेखि दुई चारवटा कुरा लेखिदिनु होला, मैले यहाँले गरेन है। ल हामीले के कुरा गऱ्यौँ अहिलेसम्म, हामीले के पढ्यौँ यहाँसम्म तपाईँले भन्दा, एउटा पढ्यौँ हामीले त्यो contract of sales of good र वस्तु बिक्री सम्बन्धी करारको परिचय पढ्यौँ, मिनिङ पढ्यौँ होइन, र अर्को हामीले विशेषता पढ्यौँ। बहुत इम्पोर्टेन्ट छ यो दुइटै टपिक है। भने अब हामी जान्छौँ तेस्रो आजको लास्ट टपिक है। टपिक त टू बनाएको छु मैले न, sales and agreement of sales. Sales भनेको सामान्य रूपमा पसल, किराना पसलमा बसेर तपाईँले चाउचाउ बिस्कुट बेचे जस्तो सम्झिनु सजिलो हुन्छ। एग्रिमेन्ट अफ सेल्समा के हुन्छ नि, सामान बेच्ने। अब यसमा दुई किसिमको एग्रिमेन्ट अफ सेल्स हुन्छ है, मैले बुझाउन चाहेँ तपाईँलाई। एउटामा पुरै सामान पनि दिएर बिक्री गरिन्छ सधैँको लागि सामान, उही चाउचाउ बिस्कुट बेचे जस्तो, चाउचाउ बिस्कुट बेचेर फेरि लिएर आइज 10 मिनटपछि, 2-10 दिनपछि ल्याइज भन्ने त हुँदैन नि त, त्यो खाएर भ्याउने कुरा हो। भने जस्तो अर्को एग्रिमेन्ट अफ सेल्स कस्तो हुन्छ नि, केही समय युज गर्ने अनि फिर्ता ल्याउने। जस्तै बिहा व्रतबन्धमा घर कुर्ची, कसै घर 500वटा कुर्ची हुन्छ नि त, तपाईँलाई 500वटा कुर्ची चाहियो भने के गरिन्छ, अलिकति टाइम युज गरिन्छ, सेल गरिन्छ तपाईँलाई, मसँग छ अरे मानौँ कुर्ची, अनि तपाईँले कहिले लानुहुन्छ मानौँ एक हप्ता 10 दिनलाई कुर्ची लानुहुन्छ अनि फिर्ता गर्नुहुन्छ नि। हो त्यही भएर एउटा फिर्ता गर्नेवाला पनि हुन्छ एग्रिमेन्ट अफ सेल्स, एउटा चाहिँ नगर्ने पनि हुन्छ है। तर यो चाहिँ कहिले पनि फिर्ता नहुनेवाला सेल हो है। यति कुरा बुझ्नु अनि सजिलो हुन्छ हजुरलाई। ल जाऊँ अब हामी प्रकृति कस्तो हुन्छ, सेल्स भनेको एन एक्जिक्युटेड, यदि गाह्रो लाग्छ भने कम्प्लिटेड लेख्ने कन्ट्र्याक्ट। एउटा के हो यो कम्प्लिट कन्ट्र्याक्ट हो भनेर भन्नु है। यो एक सम्पन्न भइसकेको सम्झौता हो। कसरी त सर? तपाईँले किराना पसलमा बसेर एउटालाई चाउचाउ भ्याट्ट बेच्नुभयो भने सम्पन्न भएन, यो कम्प्लिट हुन्छ जहिले पनि है। भने एग्रिमेन्ट भनेको त एउटा एग्रिमेन्ट भनेको बिक्री सम्झौता हो। सम्झौताले भर्खरै हुन्न कि सामान बिक्री गरिनेले भर्खरै भविष्यमा दिने हो कि सामान बेच्ने हो, अहिले भर्खर बसेर भर्खर बेच्ने होइन। त्यही भएर यो के एन एक्जिक्युटरी, अति गाह्रो लाग्छ नि फ्युचर कन्ट्र्याक्ट हो है। यो भविष्यमा पुरा गरिने सम्झौता हो। जस्तै मानौँ तपाईँले ल ल ठिक छ है कुर्सी लिन आउँछु है म भन्ने, ल ल आएँ है तिमी पर्सि आए आइतबार लिन आएँ कुर्सी भन्ने, अनि आइतबार लिन आउँछु कि बोला, त्यस्तो टाइपको है। त्यसपछि अब ओनरसिप सजिलो छ, यो an completed contract and future contract, यो सम्पन्न भइसकेको, यो भविष्यमा पुरा हुने भनेर लेख्ने है।
इजी पिजी है। ल नआत्तिनु, फेरि इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट टपिक हो है यो। ओनरसिप, स्वामित्व। अब स्वामित्व कस्तो हुने चाहिँ? स्वामित्व तुरुन्तै खरिदकर्तामा हस्तान्तरण हुन्छ। खरिदकर्ता भनेको को? मानव हाम्रो पसल छ, शिवम किराना पसल भन्ने भने कोही किन्न आए, राम भन्ने व्यक्ति किन्न आयो भने चाउचो किन्यो भने उत्तिखेर त्यो चाउचो कसको भयो? तिनले 20 रुपियाँ दियो भने उत्तिखेर त्यो चाउचो तिनको हुन्छ, हाम्रो पैसा हाम्रो हुन्छ कि नै? त्यही भएर यसमा स्वामित्व मालिक भने के त्यो चाउचोको मालिक को भन्ने? त्यो एउटा चाउचोको मालिक राम भयो कि नै? त्यही भएर स्वामित्व उत्तिखेर तुरुन्तै कसमा हस्तान्तरण हुन्छ? राममा हुन्छ। त्यही भएर यहाँ के लेखो? स्वामित्व तुरुन्तै खरिदकर्तामा हस्तान्तरण हुन्छ। Transfer to the buyer immediately. Transfer, ownership is transfer to the buyer immediately. तर यहाँ के हुन्छ? स्वामित्व भविष्यमा वा शर्त पुरा भएपछि मात्र सर्छ। अब मानव कुर्ची किन्ने हो भने भविष्यमा हामीले किन्ने हो भने अहिले किन्ने त होइन, हामीले आइतबार किन्ने हो कि नै? त्यही भएर भविष्यमा के हुन्छ? स्वामित्व हस्तान्तरण हुन्छ। Transfer at the future date or the after the condition are met. Condition यस्तो यस्तो शर्तहरू के छन् त्यो मेट भएपछि हुन्छ अरे है। ल सजिलो है। यहाँ के पढ्यौँ हामीले? कम्प्लिट कन्ट्र्याक्ट हो, फ्युचर कन्ट्र्याक्ट हो, transfer to the buyer immediately, immediately transfer हुन्छ। यहाँ चाहिँ फ्युचरमा ट्रान्सफर हुन्छ ओनरसिप होइन भने एक सम्पन्न भइसकेको सम्झौता, भविष्यमा पुर्याउने सम्झौता, स्वामित्व तुरुन्तै खरिदकर्तामा जान्छ, स्वामित्व भविष्यमा जान्छ भनेर भन्ने है। ल अब रिस्क अफ लसेस, नोक्सानको जोखिम। अब नोक्सानको जोखिम कसले बेहोर्छ त? The buyer bears the risk. अब तपाईँले भर्खरै सामान बेचेपछि भर्खरै के भने मैले स्वामित्व जान्छ भने कि नै? अब उसको हातमा गएर भर्खरै प्याट्ट चाउचो फुट्ला अरे, अब जोडले समात्दा अब त सकियो कि त्यो चाउचोको को भयो त्यो जिम्मेवारी? कहिले काहीँ भयो नि किराना पसलमा तपाईँलाई दुधको प्याकेट हातमा दियो, दुध राख्दै एक सेकेन्ड समात्दा कि मानव 10 सेकेन्ड समात्दा बित्तिकै तपाईँको हातमा दुधको प्याकेट फुट्यो भने त्यसको को जिम्मेवारी हुन्छ भन्नु त? जिम्मेवारी खरिदकर्ता हुन्छ कि नै, किन्ने मान्छे? त्यही भएर the buyers bear the risk. तर फेरि यहाँ के हुन्छ? The seller bears the risk. अब कुर्ची चाहिँ बालाको चाहिँ जमानामा कुर्ची लिएर गयो त्यसले त एक हप्ता लाने हो, अनि अलिअलि यताउति टुटफुट गरेको भने अब सिधै देखिन्न भने है। नर्मली अलिअलि भएको त्यो रिस्क त उसले लिन्छ है, यहाँ उसले लिँदैन। धेरै सो 500 कुर्चीमा एउटा कुर्ची यताउति अलिअलि क्याचुङ कुचुङ भयो भने त्यसको रिस्क कसले लिन्छ? त्यो बियर कसले गर्छ रिस्क भन्ने चाहिँ जोखिम कसले बेहोर्छ? सेलरले। अब सम्झिन गाह्रो भने बायर्स यता सेलर यता अनि घोर्ने है, बायर सेलर बायर सेलर भने है बुझ्न गाह्रो हुन्छ नि। अब फेरि यसपछि जोखिम त भइहाल्यो, अनि केही कुराहरू घटना घटिसकेपछि त्यसले चाहिँ रेमिडी भन्ने पाइन्छ, उपचार अथवा क्षतिपूर्ति भन्छ है नेपालीमा। अझ सजिलो राम्रो र वर्ड चाहिँ क्षतिपूर्ति लेख्नु होला हजुरले है। सामानको पुरा मूल्यका लागि मुद्दा हाल्न सक्छ कसले? सेलरको कुरा भयो है। सेलरले क्षतिपूर्ति, सेलर भनेको बिक्री गर्ने मान्छे, यो बुझ्नु कोहीले यहाँ लेखेको डिफ्रेन्स नबुझ्नु होला तपाईँ लेखेको तरिकै। सेलरको क्षतिपूर्तिको कुरा भयो यहाँ दुइटैमा सेलर सेलरको आउने, फेरि यहाँ किन्नेको है, बायरको है। सेलर अथवा बिक्री गर्ने मान्छेले सोच्नु, चाउचो पसलमा बसेको बिक्री गर्ने मान्छेले होइन, अब मानौँ चाउचो त अलि सानो भएको कुरा भयो, अहिले ठुलै कुरा मानौँ धेरै ठुलो कुरा लिएर गयो, सुन लिएर गयो अरे मानौँ, सुन पसलमा भन्ने पनि मिल्छ अरे है। ए ल मानौँ 1 तोलाको सुन लिएर गयो अनि पैसा दिन्न भनौँ, भर्खरै भर्खरै क्यामेरामा छ भने तपाईँले के हुन्छ, त्यो वस्तुको पुरै प्राइसको लागि तपाईँले के हाल्न सक्नुहुन्छ? स्यु गर्न सक्नुहुन्छ। स्यु भनेको मुद्दा हाल्न सक्नुहुन्छ है। सामानको पुरा मूल्यको लागि मुद्दा हाल्न सक्छ कसले? बिक्री गर्ने मान्छेले, सुन पसलेले। मानौँ हामी जो सुन पसल भयो, शिवम सुन चाँदी पसल भयो हाम्रो, भर्खरै किराना भन्नुभएको थियो, भर्खरै सुन चाँदी भन्नुहुन्छ, अब जे चाहिन्छ त्यही मान्नुपर्छ है। तर हामी पसले जो है अहिलेसम्म है, उता नि पसले थियौँ हामी, अहिले पनि पसले जो है। अब हामीले पसलेले के गर्न पाइन्छ? मुद्दा हाल्न पाइन्छ। के गरे पार? अब सामान लिएर गएको, अब म त पैसा दिन्न सुनको भने पार के गर्ने? क्यामेरा हेर देखाउने अनि मुद्दा हालिदिने, क्षतिपूर्ति उठाउने आफ्नो पैसा है। क्षतिपूर्ति भन्न खोजेको है, रेमेडी भनेको। अनि फेरि यता फेरि के हुँदो, यता can usually only sue for the damage not the price. अब यहाँ त त्यो सुन बेच्ने त होइन नि, त्यसले सुन 2-4 दिनलाई लाने हो, 2-4 दिन लगेर सुन लगाउने हो नि त। त्यहाँ त मैले बेच्ने होइन सामान भन्थेँ नि, अनि 2-4 दिन लगेर सामान लगाएर अब मानौँ अलिअलि केही खास्रो खुस्रो पार्दै होला, अनि चुड्डे होला, मानौँ सिक्री लगेको थियो, सिक्री चुड्डे भने हामीले पुरै सुनको पैसा माग्ने त होइन नि, सुनको सिक्री चुड्डेको पैसा माग्ने हो कि नै? चुड्ड्यो अनि यसलाई जोड्नलाई पैसा लाग्छ 4-5 हजार, र 4-5 हजार दिनुहोस् भनेर माग्ने हो कि नै? त्यो भन्न खोजेको है। यहाँ पुरै वस्तुको प्राइस माग्ने रहेछ सेल्समा। यहाँ के गर्ने रहेछ हामीले? यो के गर्ने हो यहाँ हामीले? यहाँ चाहिँ क्षतिपूर्ति माग्ने। क्षतिपूर्ति के को लागि? ड्यामेजको लागि मात्र है, सामान बिग्रिएको लागि मात्र क्षतिपूर्ति माग्ने है। यो हामीले हाम्रो पोइन्ट अफ भ्यूबाट भयो, हामी सुन पसलेको। अब यो कस्तो हुन्छ फेरि? यो हुन्छ बायर्स, उता किन्ने रामको पोइन्ट अफ भ्यूबाट है। अब हामीले रामलाई सामान बेच्यौँ, रामले कस्तो कुरामा हाम्रोसँग क्षतिपूर्ति माग्ला हेर्नु है, यहाँ पढौँ है। सामान हस्तान्तरण र क्षतिको लागि मुद्दा हाल्न सक्छ। अब हामीले सामान डेलिभरी गऱ्यौँ है, can sue for the delivery and damage. सामान पठायौँ सुन, अब पठाउँदा पठाउँदा के भयो, डेलिभरी गर्दा कतै हरायो अथवा ड्यामेज भयो होइन, यताउति नराम्रो भयो, सुन बिग्रियो भने मानौँ कि एसिड सेसिड पोख्यो होला कि मानौँ कुरियरबाट पठाउँदा यताउति बिग्रियो भने त्यसको लागि ड्यामेज कसले माग्न सक्छ क्षतिपूर्ति? रामले माग्न सक्छ, अर्थात् बायरले माग्न सक्छ। यता पनि सेम हो है, सामानको लागि क्षतिपूर्ति कसले माग्न सक्छ यताउति भन्नु बुझ्ने, त्यही can only sue for the damage, त्यो ड्यामेजको लागि मात्र माग्न सक्छ है। यता एग्रिमेन्ट अफ सेलमा पनि त्यही हो, यसमा पनि त्यही हो। किन लेख्नु भयो त? अब कहिलेकाहीँ सिमिल्यारिटिज लेखे पनि केही फरक पर्दैन, हल्का फरक चाहिँ हो यो डेलिभरी एन्ड ड्यामेज छ, यता पनि ड्यामेज मात्र छ है। यति कुरा लेख्ने।
अब एउटा लास्ट छ यहाँ डिफ्रेन्स बिट्विन, अनि त्यसपछि हाम्रो आजको भिडियो यहीँ सकियो है। ल, अलिकति लामै छ, केही हुँदैन, नआत्तिनु। मैले तिनवटा मात्र पार्ट बनाउँछु यसमा, अनि सकिन्छ हाम्रो है। राइट टु रिसेल, फेरि पुनः बिक्रीको अधिकार, बिक्री गर्ने फेरि पुनः बिक्री गर्ने के। सेलर can not resale. अब सोच्नु, सुन पसलमा बेच्न सुन किनेर ल एउटाले, अब घर पुगिसक्यो अनि भोलि पर्सि बिक्री गर्छ भने पाइन्छ र? पाइन्न कि। अझ चाउचाउ पसलको नि इक्जाम्पल लिनु न, किराना पसलको चाउचाउ बेचेको न चाउचाउ ल अब सक्यो, अब के रिसेल गर्ने हो र? यतै पनि हेर्नु है, विक्रेताले पुनः बिक्री गर्न मिल्दैन। किन सुन्नु है इङ्ग्लिस मिडियमले, सामान खरिदकर्ताको भइसकेको हुन्छ, किनकि स्वामित्व तुरुन्तै जान्छ भनेर पढेको नि हामीले। हेर्नु त, हामीले ओनरसिप इमिडिएटली ट्रान्सफर हुन्छ भनेर पढेको नि, इमिडिएटली ट्रान्सफर the ownership पढेको, स्वामित्व तुरुन्तै। स्वामित्व गइसक्यो भने अब त्यसको अधिकार लाग्छ, हामीले फेरि बेच्छु भन्न पाइएन कि। तर यता के हुन्छ, अब आज शुक्रबार हो, कुर्सी लाने त्यसले कहिले हो, आइतबार। त्यो जाँटाको भरोसा छैन, त्यसले पैसा पुरै देखेन, जम्मा 500 रुपियाँ देख 10,000 मध्ये र त्यसले नलान पनि सक्छ। कति राम्रो पार्टी आउन, कति चित्त बुद्ध राम्रो आउन, हाम्रो चिनेको मान्छे घरको मान्छे आउन भनेर तपाईँले फेरि त्यो कुर्सी अब शनिबार अर्कोलाई दिन नि पाउनु भयो कि एग्रिमेन्ट अफ सेल्समा। त्यही भएर यसमा के हुन्छ, सेलर can resale, विक्रेताले पुनः बिक्री गर्न सक्छ, किनकि स्वामित्व उनकै हुन्छ। किन मालिक त को हो? मालिक त हामीले त मालिकपन त दिएको होइन नि, हामीले त के दिएको, हामीले सामान मात्र केही समयलाई चलाउन दिएको। त्यही भएर स्वामित्व कसमै हुन्छ, त्यो सुनको मालिक त मै हो, कुर्सीको मालिक त मै हो। त्यही भएर मैले त जसलाई जसरी दिन नि पाएँ, त्यसलाई आइतबार नदिएर आज शनिबार उसलाई दिनै पाएँ, अथवा आइतबारै दिन नि पाएँ कि त्यही टुप्लो कमेकोलाई तैँले के नै पर्न सक्छस् भनेर मैले दिन पाउँछु कि नै? किनकि किन पाउँछु भने त्यसमा मेरो स्वामित्व त्यहीँ हुन्छ कि, इमिडिएटली स्वामित्व जान्न है। ल, यति भन्दै आज हामीले तिनवटा टपिक पढ्यौँ, कन्ट्र्याक्ट अफ सेल्स अफ गुडको मिनिङ र त्यसको फिचर्स, अनि साथै त्यो अनि सेल्स एन्ड एग्रिमेन्टको बिचमा डिफरेन्स पढ्यौँ, अर्थात् नेपालीमा भन्ने हो भने वस्तु बिक्री सम्बन्धी करारको परिचय, विशेषता र बिक्री र बिक्री सम्झौताको फरक पढ्यौँ। राम्रोसँग पढ्नु होला। ल हस्त, धन्यवाद। धेरैभन्दा धेरै साथीलाई लाइक सेयर सब्सक्राइब गर्नु लाउनुहोस् र मलाई पनि मोटिभेसन मिल्छ र मैले पनि धेरैभन्दा धेरै छिटो छिटो भिडियो ल्याउँछु। अब मेरो मोटिभेसनको आधारै त्यही हो, तपाईँको अलिकति सपोर्ट कम आइरहेछ है साथीहरू, पढ्नुहोस् भन्नु है। अलि साथीको सम्झौताहरू अलि तपाईँको अलि बढी तपाईँको सपोर्ट आयो भने म पनि त्यति तात्ने नै हो है। हस्त, धन्यवाद।